होइन आगो बोकै मान्छे यो सत्ता जलाइदिनु छ, पानी होइन सुनामी बोकै मान्छे यो सत्ता ढलाइदिनु छ। नेपाली जनताले आफ्नो अधिकार स्थापनाको सङ्घर्षमा थुप्रै त्यस्ता होनहार योद्धाहरूलाई गुमाएका छन् जसले नेपालको राजनीतिक इतिहास परिवर्तनका निम्ति आफ्नो जीवनको आहुति दिएका छन्। आज हामी माइतीघर मण्डलामा उभिएर 10 वर्षीय महान जनयुद्धको एकजना त्यस्तो सशक्त लेखक, एकजना त्यस्तो सशक्त पत्रकार, एकजना त्यस्तो सशक्त जनप्रिय नेता कृष्णसेन इच्छुकलाई स्मरण गरिरहेका छौँ, उनलाई सम्झिरहेका छौँ। माइतीघर मण्डलामा आएर इच्छुकलाई सम्झिँदै गर्दा, माइतीघर मण्डलामा आएर उनको बलिदानलाई सम्झिँदै गर्दा, माइतीघर मण्डलामा आएर उनको जीवनलाई स्मरण गरिराख्दा हामीलाई के कुरा बोध भएको छ भने उनले देखेका सपनाहरू यतै कतै माइतीघर मण्डलामा छरपष्ट छन्। उनले देखेका राज्य परिवर्तनका, जनताको जीवन समृद्धिका सपनाहरू यतै कतै माइतीघर मण्डलामा अलपत्र छन् र त्यो सपनाको भारी उठाउने फेरि पनि जिम्मेवारी, दायित्व हामीले उठाउनु पर्नेछ। हामीलाई यस्तो बोध भइराखेको छ। यो देशको अनुहार कस्तो छ, यो देशको शासन सत्ता कस्तो छ, यो देशका नागरिकहरूको जीवन कस्तो छ भनेर हेर्न एकचोटि माइतीघर मण्डलामा आउनुपर्छ। लहरै टाँगिएका यी पोस्टरहरू, लहरै राखिएका यी ब्यानरहरूले पनि यो राज्य सत्तालाई गिज्याइरहेको छ। यही सडकबाट उठेर बालेन शाहहरू यति बेला सरकारमा छन्, तर यो माइतीघर मण्डलाले बालेन्द्र शाहहरूलाई जिस्काइरहेको छ। उनीहरूको साँचो अनुहार यो माइतीघर मण्डलामा व्यक्त भइराखेको छ। एउटा मान्छे माइतीघर मण्डलामा महिनौ दिन न्यायको लागि बसिरहेको छ। यो माइतीघर मण्डलामा आफ्नो अधिकारका निम्ति टेन्ट बिछ्याएर बसिरहेको छ। बालेन शाह कहाँ छन् यो देशका नागरिकहरूलाई थाहा छैन। आज यस्तो विषम परिस्थितिमा हामी आइरहेका छौँ। पुरानाहरूले देश बर्बाद पारे, पुरानाले देश सिद्धाए, पुरानाबाट हुँदैन भनेर सत्ताको कुर्सीसम्म पुगेका नयाँहरूले आज माइतीघर मण्डलामा आएर हेरुन् कि नयाँ के हो। आज माइतीघर मण्डलामा आएर उभिउन्, आज माइतीघर मण्डलामा आएर बोलुन् कि आज यो देशको चित्र के हो, उनीहरूले हेरुन्। हाम्रो अनुरोध छ। यस्तो विषम परिस्थितिमा देश भइराख्दाखेरि हामीले कृष्णसेन इच्छुकलाई स्मरण गर्ने कुरा स्मरणको कुरा मात्रै होइन, उनले देखाएको सपना र बलिदानलाई पुरा गर्ने यात्राको कुरा पनि हो। आज म तपाईँलाई माइतीघर मण्डलामा भन्न चाहन्छु, लोकप्रियतावादीहरूको, तानाशाहहरूको सत्ता आरोहण जति वैभवशाली हुन्छ, जति भव्य हुन्छ, उनीहरूको सत्ता आरोहण जति तपाईँको चाहिँ पूजा आराधना गरेर होम लगाएर हुन्छ, तानाशाहहरूको अन्त्य इतिहासमा त्योभन्दा धेरै दुःखदायी हुन्छ र नेपालमा त्यो दृश्य देखिराखिएको छ। सरकार बनेपछि सुकुम्बासीमाथिको हस्तक्षेप छ, सरकार बने पछाडि विद्यार्थी राजनीतिमाथिको हस्तक्षेप छ, सरकार बनिसकेपछि ट्रेड युनियन अधिकारमाथिको हस्तक्षेप तीव्र बनेर गएको छ। खास हामीलाई माइतीघर मण्डलामा आएर बोल्ने रहर थिएन, तर अहिले वर्तमान सरकारले जसरी आफ्ना गतिविधिहरू अगाडि बढाइराखेको छ, जिउँदा मान्छेहरूले फेरि एकचोटि माइतीघर मण्डलामा बोल्नु पर्ने परिस्थितिको सृजना भएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी र त्यसको सांस्कृतिक सङ्गठन अखिल नेपाल जनसांस्कृतिक महासङ्घले आज यो माइतीघर मण्डलामा सबै जनताका कलाकारहरूलाई भेला पारेर यो देशको कुरूप चित्रको भण्डाफोर गर्दैछ आफ्नो गीतबाट, सङ्गीतबाट। यसर्थ हामी यो माइतीघर मण्डलामा छौँ। आज हामीसँग कार्यक्रममा वरिष्ठ जनवादी कलाकार माधव प्रधान हुनुहुन्छ। हामीसँग जनताको जनप्रिय नेता एवं जनकलाकार आदरणीय माइला लामा हुनुहुन्छ। त्यसै गरी हाम्रो कार्यक्रममा विभिन्न साहित्यिक साङ्गीतिक क्षेत्रका मूर्धन्य व्यक्तित्व हुनुहुन्छ, जसले गीतबाट इच्छुकलाई स्मरण गर्नुहुनेछ, सङ्गीतबाट इच्छुकलाई स्मरण गर्नुहुनेछ र आजको व्यथितिका बारेमा आफ्ना गीत सङ्गीतबाट आफ्ना धारणाहरू प्रस्तुत गर्नुहुनेछ। यसर्थ म कार्यक्रमको सुरुवातमा एकचोटि सबैजनाले ताली बजाएर यो कार्यक्रम सुरु भएको घोषणा गरिदिनुका निम्ति म हार्दिक न्यानो अनुरोध गर्न चाहन्छु। तपाईँको जोरदार तालीले एकचोटि सिंहदरबारको कान खुल्नुपर्छ। एकचोटि जोरदार ताली। कार्यक्रममा हामी सबैभन्दा पहिले आज इच्छुकलाई सम्झिन्छौँ, इच्छुकलाई स्मरण गर्छौँ, मुठी उठाएर इच्छुकले देखाउनु भएको बाटोलाई पछ्याउने प्रतिबद्धता गर्छौँ। यो माइतीघर मण्डलामा उपस्थित सबैजनालाई म एकचोटि आदरणीय कृष्णसेन इच्छुक, जसलाई महेन्द्र पुलिस क्लबमा तत्कालीन प्रहरीहरूले कुटी कुटी हत्या गरे, उनको कलमको निब भाँच्ने प्रयत्न गरे, उनको आस्थाको धरोहर ढलाउने कोसिस गरे, ती शासकहरूलाई हामी यो माइतीघर मण्डलाबाट दुत्कार्न चाहन्छौँ, घृणा व्यक्त गर्न चाहन्छौँ। जसले कलम भाँचेर, जसले साहित्यकारको आस्था दबाएर क्रान्तिलाई रोक्छु भन्ने सपना देखेका थिए, क्रान्ति जीवित छ। यो माइतीघर मण्डलामा उभिएर बोलिरहेको कुरा यो सत्ताको विरुद्धको एउटा क्रान्ति हो। त्यसकारण म सबै उपस्थित साथीहरू, उपस्थित साहित्यकारहरूलाई एकचोटि कृष्णसेन इच्छुकको सम्झनामा उनको बलिदानको उचाइको गरिमालाई यहाँहरू सबैले मुठी उठाएर श्रद्धाञ्जली अर्पण गरिदिनका निम्ति म अनुरोध गर्न चाहन्छु र म कृष्णसेन इच्छुक अमर रहन् भन्छु, यहाँहरूले अमर रहन्, अमर रहन् भन्नुहोला। सबैजनालाई म कृपया उठिदिन अनुरोध गर्न चाहन्छु। महान कृष्णसेन इच्छुक अमर रहन्, महान कृष्णसेन इच्छुक अमर रहन्, महान शहीद कृष्णसेन इच्छुक अमर रहन्, महान शहीद कृष्णसेन इच्छुक अमर रहन्। वीर शहीद लाल सलाम, वीर शहीद लाल सलाम, वीर शहीद लाल सलाम। कृष्णसेन इच्छुक अमर रहन्। धन्यवाद। हामी कार्यक्रमलाई अब ढिला नगरिकन हामी धेरै भाषण गर्ने मुडमा छैनौँ। कार्यक्रमको बिचमा एकजना वक्ताले यहाँहरूको बिचमा छोटो बोल्नुहुनेछ। अब म कार्यक्रमलाई सरसर्ती अगाडि बढाउन चाहन्छु र आजको कार्यक्रमको सुरुवातमा हामी कृष्णसेन इच्छुकले रचना गर्नुभएको र वरिष्ठ जनवादी कलाकार माइला लामाले सङ्गीत गर्नुभएको गीतलाई हामी यहाँहरूको बिचमा प्रस्तुत गर्छौँ। र यो गीत प्रस्तुतिका निम्ति म जनवादी साङ्गीतिक आन्दोलनका दुईजना मूर्धन्य व्यक्तित्व, गायक सङ्गीतकार सुशील सिंह ठकुरी, त्यसै गरी पूर्व माननीय एवं गायिका केशरी घरती मगरलाई मञ्चमा आउन अनुरोध गर्न चाहन्छु। हाम्रा स्वरहरूमा प्रतिबन्ध लगाउँदै, हाम्रा ओठहरूमा तालचा झुन्डाउँदै तिमी भन्छौ गाउ न त गाउ तर यो गीत नगाऊ, हामी भने त्यही गीत गाइरहन्छौँ। कार्यक्रमको सुरुवातमा हामी यो गीतबाट कार्यक्रमलाई अगाडि बढाउँछौँ।